ओम शान्ति। आज बाबाको 2077 माघ 20 गते मङ्गलबार 2/2/2021 को महावाक्य। सार मीठे बच्चे, खुदा तिम्रो दोस्त हुनुहुन्छ। खुदा तिम्रो दोस्त हुनुहुन्छ। रावण दुश्मन हो। रावण दुश्मन हो। त्यसैले तिमीले खुदालाई प्यार गर्छौ। त्यसैले तिमीले खुदालाई प्यार गर्छौ र रावणलाई जलाउँछौ। मीठे बच्चे, तिम्रो खुदा तिम्रो दोस्त हुनुहुन्छ, रावण दुश्मन हो। त्यसैले तिमीले खुदालाई प्यार गर्छौ र रावणलाई जलाउँछौ। प्रश्न, कुन बच्चाहरूलाई धेरैको आशीर्वाद स्वतः मिल्छ? कुन बच्चाहरूलाई धेरैको आशीर्वाद स्वतः मिल्छ? कस्तो बच्चाहरूलाई आशीर्वाद मिल्छ होला? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ।
बाबा भन्नुहुन्छ, जुन बच्चा यादमा रहेर आफू पनि पवित्र बन्छ, अरूलाई पनि पवित्र बनाउने सेवा गर्छ।
त्यस्तो बच्चालाई धेरैको आशीर्वाद मिल्छ। अरू?
जो बच्चा अब बाबाको यादमा रहन्छन्, पवित्र बन्छन् र अरूलाई पनि पवित्र बनाउनेको सेवा गर्छन्, तिनीहरूलाई सबैको आशीर्वाद स्वतः मिल्छ।
अच्छा, उत्तर, जुन बच्चाहरू यादमा रहेर, जुन बच्चाहरू यादमा रहेर स्वयं पनि पवित्र बन्छन्, स्वयं पनि पवित्र बन्छन् र अरूलाई पनि आफू समान बनाउँछन्। जुन बच्चाहरू यादमा रहेर स्वयं पनि पवित्र बन्छन् र अरूलाई पनि आफू समान बनाउँछन्, उनीहरूलाई धेरैको आशीर्वाद स्वतः मिल्छ। उनीहरूलाई धेरैको आशीर्वाद स्वतः मिल्छ। उनीहरूले धेरै उच्च पद पाउँछन्। उनीहरूले धेरै उच्च पद पाउँछन्। बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने एउटै श्रीमत दिनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने एउटै श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू, कुनै पनि देहधारीलाई याद नगर। कुनै पनि देहधारीलाई याद नगर, केवल मलाई याद गर।
केवल मलाई याद गर। फेरि सुनौ, जुन बच्चाहरू यादमा रहेर स्वयं पनि पवित्र बन्छन् र अरूलाई पनि आफू समान बनाउँछन्, उनीहरूलाई धेरैको आशीर्वाद स्वतः मिल्छ। उनीहरूले धेरै उच्च पद पाउँछन्। बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने एउटै श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू, कुनै पनि देहधारीलाई याद नगर, केवल मलाई याद गर। बाबाले प्रश्नमा सोध्नुभएको छ कि कुन बच्चाहरूलाई धेरैको आशीर्वाद स्वतः मिल्छ भनेर, र बाबाले उत्तरमा भन्नुभयो जुन बच्चाहरू बाबाको यादमा रहेर आफू पनि पवित्र बन्छन् र अरूलाई पनि आफू समान पवित्र बनाउँछन्, ती बच्चाहरूलाई नै सबैको आशीर्वाद स्वतः मिल्छ र ती बच्चाहरूले नै उच्च पद प्राप्त गर्छन्। बाबाले हामी बच्चाहरूलाई श्रेष्ठ बन्ने एउटै श्रीमत दिनुहुन्छ कि प्यारा बच्चाहरू, अब कुनै पनि देहधारीलाई याद नगर, केवल एक बाबालाई नै याद गर्नु छ। गीत आखिर वह दिन आया आज, जिस दिन का हमें इंतजार था। ओम शान्ति। ओम शान्तिको अर्थ त रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनु भएको छ। ओम अर्थात म आत्मा हुँ र यो मेरो शरीर हो। म भनेको आत्मा, मेरो भनेको शरीर हो। आत्मा त देखिँदैन, आत्मामा नै राम्रा र नराम्रा संस्कार रहन्छन्। आत्मामा नै मन बुद्धि हुन्छ, शरीरमा बुद्धि हुँदैन। हाम्रो आत्मा मन बुद्धि संस्कार मिलेर बनेको हुन्छ, शरीरमा बुद्धि हुँदैन, आत्मामा नै बुद्धि हुन्छ। मुख्य हो आत्मा, शरीर त मेरो हो। आत्मालाई कसैले देख्न सक्दैन, शरीरलाई आत्माले देख्छ, आत्मालाई शरीरले देख्न सक्दैन। आत्मा निस्क्यो भने शरीर जड बन्छ, आत्मालाई देख्न सकिँदैन, शरीरलाई देख्न सकिन्छ। त्यस्तै आत्माका जो बाबा हुनुहुन्छ, जसलाई ओ गड फादर भनिन्छ, उहाँलाई पनि देख्न सकिँदैन, उहाँलाई बुझ्न सकिन्छ, जान्न सकिन्छ। जसरी हाम्रो आत्मालाई देख्न सकिँदैन, शरीरलाई देख्न सकिन्छ, त्यसै गरी बाबा पनि ज्योति स्वरूप हुनुहुन्छ। बाबालाई यो स्थूल आँखाले देख्न सकिँदैन, केवल जान्न र बुझ्न सकिन्छ। हामी आत्माहरू भाइ भाइ हौँ। शरीरमा आएपछि भनिन्छ यी भाइ भाइ हुन्, यी बहिनी भाइ हुन्। आत्माहरू त सबै भाइ भाइ हुन्। आत्माहरूका पिता हुनुहुन्छ, को हुनुहुन्छ? परमपिता परमात्मा। लौकिक भाइ बहिनीले एक अर्कालाई देख्न सक्छन्। आत्माहरूका पिता एक हुनुहुन्छ, उहाँलाई देख्न सकिँदैन। अहिले बाबा आउनुभएको छ पुरानो दुनियाँलाई नयाँ बनाउन। नयाँ दुनियाँ सतयुग थियो, पुरानो दुनियाँ कलियुग हो। अब यो परिवर्तन हुँदैछ। पुरानो दुनियाँ खतम हुनुपर्छ नि। पुरानो घर खतम भएर नयाँ घर बन्छ नि। त्यस्तै यो पुरानो दुनियाँ पनि खतम हुनु छ। जसरी पुरानो घर पुरा भत्काएर त्यही ठाउँमा नयाँ घर बनाउन सकिन्छ, त्यही पुरानोलाई नै नयाँ बनाउँछु भन्न मिल्दैन। त्यस्तै यो पुरानो दुनियाँ जब खतम हुन्छ तब नै नयाँ दुनियाँ आउँछ। सतयुग पछि त्रेता, द्वापर, कलयुग, फेरि सतयुग अवश्य आउनुपर्छ। विश्वको इतिहास भूगोल दोहोरिनु छ। सतयुगमा हुन्छ देवी देवताहरूको राज्य, सूर्यवंशी चन्द्रवंशी त्यसलाई भनिन्छ लक्ष्मी नारायणको डिनास्टी, राम सीताको डिनास्टी। यो त सहज छ नि। फेरि द्वापर कलयुगमा अरू धर्म आउँछन्। देवताहरू जो पवित्र थिए उनीहरू अपवित्र बन्छन्। यसलाई भनिन्छ रावण राज्य। रावणलाई हरेक वर्ष जलाउँदै आउँछन्, तर जल्दैन, पटक पटक जलाइरहन्छन्। रावणलाई वर्षैपछि जलाउँदै आउँछन्, तर पनि रावण जल्नेको हुँदैन। वर्षैपछि जलाउँछन् तर पनि जल्दैन। वास्तवमा रावण भनेको के चिज हो भन्ने कुरा कसैलाई पनि थाहा छैन, त्यसैले जल्न पनि सक्दैन। यो हो सबैको ठुलो दुश्मन, त्यसैले त्यसलाई जलाउने चलन चलेको हो। भारतवर्षको नम्बर 1 दुश्मन को हो? अनि फेरि नम्बर 1 मित्र सदा सुख दिनेवाला हुनुहुन्छ खुदा। खुदालाई दोस्त भनिन्छ नि। यसमा एक कहानी पनि छ। त्यसैले खुदा हुनुहुन्छ दोस्त, रावण हो दुश्मन। खुदा जो दोस्त हुनुहुन्छ उहाँलाई कहिल्यै पनि जलाइँदैन। खुदालाई कहिल्यै पनि जलाइँदैन। रावणलाई वर्षैपछि जलाइन्छ। त्यो हो दुश्मन। त्यसैले 10 शिर भएको रावण बनाएर उसलाई वर्ष वर्ष जलाउँछन्। गान्धीजीले पनि भन्दथे, हामीलाई राम राज्य चाहिन्छ। राम राज्यमा सुख हुन्छ, रावण राज्यमा दुःख हुन्छ। यो कुरा कसले सम्झाउँछ? कसले सम्झाउँछ?
बाबा
बाबाले सम्झाउनुहुन्छ। पतित पावन बाबा, शिव बाबा, ब्रह्मा हुन् दादा।
दादा
बाबाले सधैँ हस्ताक्षर पनि गर्नुहुन्छ बाप दादा। प्रजापिता ब्रह्मा पनि सबैका हुन् नि, जसलाई एडम पनि भनिन्छ, उनलाई आदि पिता भनिन्छ। मनुष्य सृष्टिमा प्रजापिता भए। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण रचिन्छन्, फेरि ब्राह्मण नै देवता बन्छन्। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण रचिन्छन्, फेरि तिनै ब्राह्मण गएर पछि देवता बन्छन्। देवताहरू फेरि क्षत्रिय, वैश्य, शूद्र बन्छन्। यिनलाई भनिन्छ प्रजापिता ब्रह्मा मनुष्य सृष्टिका महान। ब्रह्मा बाबालाई मनुष्य सृष्टिको महान भनेर भनिन्छ। प्रजापिता ब्रह्माका कति बच्चाहरू छन्? बाबा बाबा भनिरहन्छन्। यी हुन् साकार बाबा, शिव बाबा हुनुहुन्छ निराकार बाबा। गायन पनि छ प्रजापिता ब्रह्माद्वारा नयाँ मनुष्य सृष्टि रच्नुहुन्छ। अहिले तिम्रो यो पुरानो शरीर हो, यो हो नै पतित दुनिया, रावण राज्य। अब रावणको आसुरी दुनियाँ खतम हुन्छ। त्यसको लागि नै यो महाभारत लडाईँ हो। फेरि सतयुगमा यस रावण दुश्मनलाई कसैले पनि जलाउँदैन, रावण हुँदैन। रावणले नै दुःखको दुनियाँ बनाएको हो। यस्तो होइन जसको पासमा धेरै पैसा छ, ठुला ठुला महल छन्, ऊ स्वर्गमा छ। स्वर्गमा त केवल स्वर्गमा रावण हुँदैन, त्यहाँ दुःखको नाम निशानै हुँदैन, त्यहाँ देवताहरू मात्रै हुन्छन्।
देवता
र यो कलियुगमा जसको पासमा धेरै धन सम्पत्ति छ, ठुला ठुला महलहरू छन्, उनीहरू स्वर्गमा छन् भन्न मिल्दैन। उनीहरू पनि कलियुगमै छन्। त्यो धन सम्पत्तिले सुख दिन्छ र दिँदैन नि, त्यो त विनाशी चिज हो। केवल अल्पकालको लागि मात्रै देला, तर दीर्घकालीनको लागि दिन सक्दैन। बाबा सम्झाउनुहुन्छ, अहिले कसैको पासमा करोड छ, तर यो त सबै माटोमा मिल्नेवाला छ।
नयाँ दुनियाँमा फेरि नयाँ खानीहरू निस्कन्छन्, जसबाट नयाँ दुनियाँका महल आदि सारा बनाइन्छन्। यो पुरानो दुनियाँ अब खतम हुँदैछ। मनुष्यले भक्ति गर्छन्। किन भक्ति गर्छन्? सद्गतिको लागि। हामीलाई पावन बनाउनुहोस्, हामी विकारी बनेका छौँ। विकारीलाई पतित भनिन्छ। सतयुगमा हुन्छन् नै वाइसलेस, सम्पूर्ण निर्विकारी हुन्छन्। त्यहाँ बच्चाहरू योग बलबाट पैदा हुन्छन्। विकार त्यहाँ हुँदैन, न देह अभिमान, न काम, क्रोध, लोभ, मोह, अहंकार, पाँच विकार हुँदैनन्। त्यसैले त्यहाँ कहिले रावणलाई जलाउँदैनन्। एक कलयुगी दुनियाँमा नै पाँच विकार हुन्छन्। रावणको राज्य छ, त्यसैले गर्दा रावणलाई जलाउँछन्। तर सतयुगमा न देह अभिमान हुन्छ, न पाँच विकार नै हुन्छ। त्यसैले त्यहाँ रावणलाई जलाउनु पर्ने आवश्यकता पर्दैन। यहाँ त रावण राज्य छ। अब बाबा भन्नुहुन्छ, तिमी पवित्र बन, यो पतित दुनियाँ खतम हुनु छ। जो श्रीमत अनुसार पवित्र रहन्छन् उनैले बाबाको मत अनुसार चलेर विश्वको बादशाहीको वर्षा पाउँछन्। बाबाले के भन्नुभयो? जो बाबाको श्रीमत अनुसार चल्छन्, पवित्र रहन्छन्, उनैले बाबाको मत अनुसार चलेर नै विश्वको बादशाहीको वर्षा प्राप्त गर्छन्। यी लक्ष्मी नारायणको राज्य थियो नि, अहिले त रावण राज्य हो जुन खतम हुनु छ। सतयुगी राम राज्य स्थापना हुनु छ। सतयुगमा धेरै कम मनुष्य रहन्छन्। राजधानी दिल्लीमा नै हुन्छ, जहाँ लक्ष्मी नारायणको राज्य थियो नि, जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ। दिल्ली सतयुगमा परिस्थान थियो, दिल्लीमा नै गद्दी थियो। रावण राज्यमा पनि दिल्ली राजधानी हो, राम राज्यमा पनि दिल्ली राजधानी हो। यो रावण राज्यमा पनि दिल्ली के छ त? राजधानी छ र फेरि राम राज्यमा पनि दिल्ली नै राजधानी हुन्छ। तर राम राज्यमा त हिरा जवाहरातका महल थिए, अथाह सुख थियो। अहिले बाबा भन्नुहुन्छ, तिमीले विश्वको राज्य गुमाएका हौ, मैले फेरि तिमीलाई दिन्छु। तिमी मेरो मतमा चल। श्रेष्ठ बन्नु छ भने केवल मलाई याद गर, अरू कुनै देहधारीको याद नगर। बाबाले भन्नुहुन्छ कि यदि तिमी श्रेष्ठ बन्नु छ, उच्च पद प्राप्त गर्नु छ भने केवल एक बाबालाई याद गर्नु छ, अरू कुनै पनि देहधारीलाई याद नगर भन्नुहुन्छ बाबा। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमी मेरो पासमा आउँछौ, मेरो गलाको माला बनेर फेरि विष्णुको माला बन्छौ। मालामा माथि म हुँ, फेरि दुई हुन् ब्रह्मा र सरस्वती। उनै सतयुगका महाराजा महारानी बन्छन्। उनीहरूको नै फेरि सारा माला हुन्छ। जो नम्बरवार गद्दीमा बस्छन्, म यस विश्वलाई यी ब्रह्मा सरस्वती र ब्राह्मणहरूद्वारा स्वर्ग बनाउँछु। बाबाले यो विश्वलाई ब्रह्मा सरस्वती र हामी ब्राह्मणहरूको माध्यमद्वारा नै स्वर्ग बनाउनुहुन्छ। जसले मेहनत गर्छन् उनीहरूको नै यादगार बन्छ। जसले यो वर्तमान समयमा मेहनत गरेका हुन्छन् उनीहरूको नै फेरि यादगार बनेको हुन्छ। त्यो हो रुद्रमाला र त्यो विष्णुको माला।
रुद्र माला हो आत्माहरूको र विष्णुको माला हो मनुष्यहरूको। आत्माहरू बस्ने स्थान त्यो निराकार परमधाम हो, जसलाई ब्रह्माण्ड पनि भनिन्छ। आत्मा कुनै अन्डा जस्तो छैन, आत्मा त बिन्दु जस्तै छ। हामी सबै आत्माहरू त्यहाँ स्वीट होममा रहन्छौँ। बाबाको साथमा हामी आत्माहरू रहन्छौँ, त्यो हो मुक्तिधाम। मनुष्य सबैले चाहन्छन् मुक्तिधाममा जाउँ, तर फर्केर कोही एकजना पनि जान सक्दैन। सबैले पाठमा आउनु नै पर्छ। तबसम्म बाबाले तिमीलाई तयार गराउँदै रहनुहुन्छ।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो?
मनुष्य सबैले चाहन्छन् कि मुक्तिधाममा जाउँ भनेर, फर्केर कोही पनि जान सक्दैन। सबैले के गर्नु छ त? सबै आफ्नो पार्ट बजाउन आउनै पर्छ। तबसम्म बाबाले हामी बच्चाहरूलाई तयार गराउँदै हुनुहुन्छ। सबैजना एकैचोटि जाने हो, कोही पनि अहिले मुक्तिधाममा जान सकेको छैन। हामी सबैजना एकैचोटि जाने हो र जबसम्म हामी तयार हुँदैनौँ तबसम्म परमधाम जाने गेट पनि खुल्ला हुँदैन। तिमी तयार भएपछि फेरि जति पनि आत्माहरू छन् तिनीहरू सबै आइसक्छन्, त्यसपछि समाप्त हुन्छ। परमधाममा अझै पनि कति आत्माहरू बाँकी छन् होला र फेरि ती आत्माहरू हामी तयार भइसकेपछि सबै आत्माहरू आउँछन्, आइसक्छन् अनि समाप्त हुन्छ। तिमीले गएर नयाँ दुनियाँमा राज्य गर्छौ, फेरि नम्बरवार चक्र चल्छ। गीतमा सुन्यौ नि, आखिर त्यो दिन आयो आज। तिमीले जानेका छौ जो भारतवासी अहिले नर्कवासी छन्, फेरि स्वर्गवासी बन्छन्। बाँकी सबै आत्माहरू शान्तिधाममा जान्छन्। थोरै मात्र सम्झाउनु पर्छ। अल्फ बाबा बे बादशाही। आत्मालाई बादशाही मिल्छ। बाबा भन्नुहुन्छ मैले त्यही राज्य फेरि स्थापना गर्छु। तिमी 84 जन्म भोगेर अहिले पतित बनेका छौ। पतित बनाएको हो। कसले पतित बनायो?
रावणले,
रावणले। फेरि पावन कसले बनाउँछ?
शिव बाबाले।
भगवान, जसलाई पतित पावन भनिन्छ। तिमी कसरी पतितबाट पावन, पावनबाट पतित बन्छौ, त्यो सारा इतिहास भूगोल दोहोरिन्छ। यो विनाश हो नै यसको लागि भन्छन् ब्रह्माको आयु शास्त्रमा 100 वर्ष छ। यी जो ब्रह्मा छन् जसमा बाबा बसेर वर्षा दिलाउनुहुन्छ, उनको पनि शरीर छुट्छ। आत्माहरूलाई बसेर आत्माहरूका जो बाबा हुनुहुन्छ उहाँले सम्झाउनुहुन्छ। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन। देवताहरू कहिले विकारबाट पैदा हुन सक्दैनन्। पुनर्जन्म त सबैले लिँदै आउँछन्। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ ताकि तकदिर जागोस्। बाबा आउनुहुन्छ नै मनुष्य मात्रको तकदिर जगाउन। सबै पतित दुखी छन् नि, त्राही त्राही गरेर विनाश हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्राही त्राही गर्नुभन्दा पहिला म बेहदको बाबाबाट वर्षा लिइहाल। अन्तिम समयमा सबै त्राही त्राही गरेर विनाश हुनेवाला छ, छटपटाउने छन् मनुष्यहरू। र बाबाले भन्नुहुन्छ कि त्राही त्राही गर्नुभन्दा पहिला, विनाश हुनुभन्दा पहिला नै म बेहदको बाबाबाट वर्षा लिइहाल। यो जुन कुरा दुनियाँमा देख्छौ त्यो सबै खतम भएर जान्छ। हामीले यो दुईवटा आँखाले देखेका चिजहरू केही पनि रहनेवाला छैन, सबै चिज खतम भएर जानेवाला छ, सबै विनाशी छन्। विश्वको पतन र उत्थान यसको नै खेल हो। विश्वको उत्थान स्वर्गमा कस कसले राज्य गर्छन्, यो बाबाले नै बसेर सम्झाउनुहुन्छ। विश्वको उत्थान देवताहरूको राज्य, विश्वको पतन रावणको राज्य। अहिले नयाँ दुनियाँ बनिरहेको छ। बाबासँग पढिरहेका छौँ नयाँ दुनियाँको वर्षा लिनको लागि। हामी अहिले किन पढिरहेका छौँ त? नयाँ दुनियाँको वर्षा लिनको लागि। कति सजिलो छ। यो हो मनुष्यबाट देवता बन्ने पढाइ। यो पनि राम्रोसँग बुझ्नुपर्छ।
कुन कुन धर्म कहिले आउँछन्? द्वापर पछि नै अरू अरू धर्म आउँछन्। पहिला सुख भोग्छन्, पछि दुःख। यो सारा चक्रलाई बुद्धिमा बसाउनु पर्छ, जसबाट तिमी चक्रवर्ती महाराजा महारानी बन्छौ। यो ज्ञानको सारा चक्रलाई हामीले बुद्धिमा बसाल्नुपर्छ, तब मात्र हामी चक्रवर्ती महाराजा महारानी बन्न सक्छौँ। केवल अल्फ र बेलाई बुझ्नु छ, अब विनाश त हुनु नै छ। हंगामा यति हुन्छ जस कारण बेलायतबाट कोही आउन सक्ने छैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, भारतवर्षको भूमि सबैभन्दा उत्तम हो। शक्तिशाली लडाईँ लाग्छ अनि त्यहाँको त्यहीँ रहन्छन्। 50-60 लाख दिए पनि मुस्किलले आउन सक्छन्। भारत भूमि सबैभन्दा उत्तम हो, जहाँ बाबा आएर अवतार लिनुहुन्छ। शिव जयन्ती पनि यहाँ नै मनाइन्छ। केवल कृष्णको महिमा लेखिदिनाले सारा महिमा नै खतम भएको छ। सर्व मनुष्य मात्रका मुक्तिदाता यहाँ नै आएर अवतार लिनुहुन्छ। शिव जयन्ती पनि यहाँ नै मनाइन्छ। परमपिता नै हुनुहुन्छ जसले आएर मुक्त गर्नुहुन्छ। त्यसैले यस्ता बाबालाई नै नमन गर्नुपर्छ, उहाँको नै जयन्ती मनाउनुपर्छ। उहाँ बाबा यहाँ आएर सबैलाई पावन बनाउनुहुन्छ। त्यसैले यो सबैभन्दा ठुलो तीर्थ भयो। सबैलाई दुर्गतिबाट छुटाएर सद्गति दिनुहुन्छ। ड्रामा यस्तो बनेको छ, अहिले तिमी आत्माहरूले जानेका छौ, हाम्रो बाबाले हामीलाई यस शरीरद्वारा यो रहस्य सम्झाइरहनु भएको छ। हामी आत्माले यस शरीरद्वारा सुन्छौँ। आत्मा अभिमानी बन्नु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, तब खिया उत्रिँदै जान्छ र पवित्र बनेर तिमी बाबाको पासमा आउँछौ। आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्यौँ भने हाम्रो जन्मौँ जन्मको खियाहरू, हाम्रो आत्मामा भएको मैलाहरू उत्रिँदै जान्छ र हामी पवित्र बनेर बाबाको पासमा सजिलै जान सक्छौँ। जति याद गर्छौ त्यति पवित्र बन्छौ। अरूलाई पनि आफू समान बनायौ भने धेरैको आशीर्वाद मिल्छ, उच्च पद पाउँछौ। त्यसैले गाइन्छ सेकेन्डमा जीवन मुक्ति। बाबाले भन्नुहुन्छ कि तिमीले धेरैलाई आफू समान बनाउँछौ भने धेरैको आशीर्वाद मिल्छ र उच्च पद पनि पाउँछौ। त्यसैले गायन गरिन्छ कि सेकेन्डमा जीवन मुक्ति भनेर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, श्रीमत अनुसार पवित्र बनेर, श्रीमत अनुसार पवित्र बनेर हरदम बाबाको मतमा चलेर श्रीमत अनुसार पवित्र बनेर हरदम बाबाको मतमा चलेर विश्वको बादशाही लिनु छ। विश्वको बादशाही लिनु छ। बाबा समान दुःखहर्ता सुखकर्ता बन्नु छ। बाबा समान दुःखहर्ता सुखकर्ता बन्नु छ। श्रीमत अनुसार पवित्र बनेर हरदम बाबाको मतमा चलेर विश्वको बादशाही लिनु छ। बाबा समान दुःखहर्ता सुखकर्ता बन्नु छ। दोस्रो नम्बर, मनुष्यबाट देवता बन्ने यो पढाइ, मनुष्यबाट देवता बन्ने यो पढाइ सधैँ पढिरहनु छ। यो पढाइ सधैँ पढिरहनु छ। सबैलाई आफू समान बनाउने, सबैलाई आफू समान बनाउने सेवा गरेर आशीर्वाद प्राप्त गर्नु छ। सबैलाई आफू समान बनाउने सेवा गरेर आशीर्वाद प्राप्त गर्नु छ। मनुष्यबाट देवता बन्ने यो पढाइ सधैँ पढिरहनु छ। सबैलाई आफू समान बनाउने सेवा गरेर आशीर्वाद प्राप्त गर्नु छ। वरदान, अधिकारीपनको स्थितिद्वारा, अधिकारीपनको स्थितिद्वारा बाबालाई आफ्नो साथी बनाउने, बाबालाई आफ्नो साथी बनाउने सदा विजयी भव। सदा विजयी भव। अधिकारीपनको स्थितिद्वारा बाबालाई आफ्नो साथी बनाउने सदा विजयी भव। विस्तार, बाबालाई साथी बनाउने सहज तरिका हो। बाबालाई साथी बनाउने सहज तरिका हो। अधिकारीपनको स्थिति, अधिकारीपनको स्थिति, जब अधिकारीपनको स्थितिमा स्थित रहन्छौ, जब अधिकारीपनको स्थितिमा स्थित रहन्छौ, तब व्यर्थ संकल्प वा तब व्यर्थ संकल्प वा अशुद्ध संकल्पको हलचलमा, व्यर्थ संकल्प वा अशुद्ध संकल्पको हलचलमा वा अनेक रसमा बुद्धि डगमग हुँदैन।
वा अनेक रसमा बुद्धि डगमग हुँदैन। बुद्धिको एकाग्रताद्वारा सामना गर्ने, परख गर्ने, बुद्धिको एकाग्रताद्वारा सामना गर्ने, परख गर्ने र निर्णय गर्ने शक्ति आउँछ। र निर्णय गर्ने शक्ति आउँछ, जसले सजिलै मायाका, जसले सजिलै मायाका अनेक प्रकारका, जसले सजिलै मायाका अनेक प्रकारका आक्रमणबाट विजयी बनाइदिन्छ। जसले सजिलै मायाका अनेक प्रकारका आक्रमणबाट विजयी बनाइदिन्छ। फेरि सुनौ, बाबालाई साथी बनाउने सहज तरिका हो के हो? अधिकारीपनको स्थिति। जब अधिकारीपनको स्थितिमा स्थित रहन्छौ तब व्यर्थ संकल्प वा अशुद्ध संकल्पको हलचलमा वा अनेक रसमा बुद्धि डगमग हुँदैन। बुद्धिको एकाग्रताद्वारा सामना गर्ने, परख गर्ने र निर्णय गर्ने शक्ति आउँछ, जसले सजिलै मायाका अनेक प्रकारका आक्रमणबाट विजयी बनाइदिन्छ। बाबाले भन्नुहुन्छ कि बाबालाई साथी बनाउनेको सहज तरिका भनेको अधिकारीपनको स्थिति, र जब अधिकारीपनको स्थितिमा स्थित रहन्छौँ तब व्यर्थ संकल्प, अशुद्ध संकल्पको हलचल वा अनेक रसमा बुद्धि डगमग हुन सक्दैन। र जब बुद्धि एकाग्रता हुन्छ र एकाग्र बुद्धिवाला, एकाग्रताको बुद्धिद्वारा नै, एकाग्रताद्वारा नै सामना गर्ने, परख गर्ने र निर्णय गर्नेको शक्ति प्राप्त हुन्छ, र जसले गर्दा सजिलैसँग मायाको अनेक आक्रमणहरूबाट छुट्न सकिन्छ, विजयी बनाइदिन्छ आक्रमणबाट। स्लोगन, राजयोगी त्यो हो, राजयोगी त्यो हो जो सेकेन्डमा सारबाट विस्तार, राजयोगी त्यो हो जो सेकेन्डमा सारबाट विस्तार र विस्तारबाट सारमा जाने अभ्यासी हुन्छ। सारबाट विस्तार र विस्तारबाट सारमा जाने अभ्यासी हुन्छ।
अभ्यास
राजयोगी त्यो हो जो सेकेन्डमा सारबाट विस्तार र विस्तारबाट सारमा जाने अभ्यासी हुन्छ। सार मिठे बच्चे, खुदा तिम्रो दोस्त हुनुहुन्छ, रावण दुश्मन हो, त्यसैले तिमीले खुदालाई प्यार गर्छौ र रावणलाई जलाउँछौ। प्रश्न, कुन बच्चाहरूलाई धेरैको आशीर्वाद स्वतः मिल्छ? उत्तर, जुन बच्चाहरू यादमा रहेर स्वयं पनि पवित्र बन्छन् र अरूलाई पनि आफू समान बनाउँछन्, उनीहरूलाई धेरैको आशीर्वाद स्वतः मिल्छ।
उनीहरूले धेरै उच्च पद पाउँछन्। बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने एउटै श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू, कुनै पनि देहधारीलाई याद नगर, केवल मलाई याद गर। ओम शान्ति।